नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईलाई नेपाल न्युज ब्यान्ड च्यानलमा। आज हामी लिएर आएका छौँ नेपालका 20 सबैभन्दा महत्त्वपूर्ण, ताजा र विश्वसनीय समाचार पूरा व्याख्यासहित। भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनभने अन्तिम समाचार सबैभन्दा महत्त्वपूर्ण हुन सक्छ। केही समाचार अलि लामो प्रकरण भएका कारण मैले सबैभन्दा ताजा र सान्दर्भिक घटनाहरू रोजेको छु।
पार्टी लक्षित प्रचण्डको टिप्पणी, घण्टी बजाएर केही हुनेवाला छैन। बालेन्द्र शाह लगायतका लागि देशी विदेशी शक्तिहरूले ठूलो लगानी गरेको प्रचण्डको जिकिर। आसन्न निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टीले बहुमत ल्याउने नेपाली कम्युनिस्ट पार्टीका नेता वामदेव गौतमको दावी। नेता वर्षमान पुनले भने मुलुक जल्नुको मुख्य कारण केपी शर्मा ओली हुन्। कैलालीमा बालेन उम्मेद्वारहरूको सम्पर्क कार्यालयमा पुगे। बालेन शाह धनगढी पुग्दा समर्थकहरूको घुइँचो। रवि लामिछानेको खुट्टामा चोट, टिचिङ अस्पतालमा उपचार हुँदै। बालेन, हर्क, निकोलस र महेश बस्नेतलाई निर्वाचन आयोगले सोध्यो स्पष्टीकरण। चुमडोब्री गाउँपालिकाबाट घर दैलो अभियान सुरु गरे सुदन गुरुङले। गाई काट्न पाउनुपर्ने खगेन्द्र सुनारको अभिव्यक्तिबारे राप्रपा महामन्त्रीले मागे राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा। खगेन्द्र सुनारको विवादित अभिव्यक्तिबारे के भन्छ राष्ट्रिय स्वतन्त्र पार्टी? यस सम्बन्धी पूरै जानकारी आजको समाचारमा। निर्वाचन र शान्ति सुरक्षामा असर पर्ने अभिव्यक्ति बन्द गर्न राष्ट्रिय मानवाधिकार आयोगको आग्रह। सामाजिक सञ्जालमा तथ्यहीन अभिव्यक्ति तथा गाली बेइज्जती गरेको आरोपमा युवराज सफल पक्राउ। काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले भने सामाजिक सञ्जालबाट निर्वाचन प्रभावित हुन थालेको छ। काङ्ग्रेसले भन्यो, सुधारिएर चुनावमा होमिएका छौँ, चुनावमा हाम्रो प्रतिस्पर्धा पुरानै पार्टीसँग हुन्छ, कार्यकर्तासँग। सभापति गगन थापाले भने म भाग्ने मान्छे होइन, फेरि सभापति बन्नु छ। सुशासन, विकास र भविष्य केन्द्रित यथार्थवादी घोषणापत्र बनाउने नेपाली काङ्ग्रेसका प्रवक्ता देवराज चालिसेको भनाई। काङ्ग्रेस सांसद नारायण दत्त मिश्रको सर्वोच्च अदालतप्रति व्यङ्ग्य, शीतकालको कोइली झैँ मौन भएर बसेको छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ भन्छन्, पार्टी 12 दिन कोमामा गयो तर तन्दुरुस्त भएर निस्क्यौं। रासोपासँगको एकता सम्झँदै कुलमानले भने अब कतै मिसिँदैनौं। घिसिङको दावी, उज्यालो क्षेत्रमा मेरो काम नेपालको लागि सफल मोडेल हो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले भने नेपाललाई भू राजनीतिक द्वन्द्वको क्रीडास्थल बन्नबाट जोगाऊ। उम्मेद्वारका चुनावी प्रचार तीव्र, घोषणापत्र लेखन सुस्त। 2 करोड 40 लाख खर्चमा सम्पन्न भयो राष्ट्रिय सभा निर्वाचन। समानुपातिकतर्फ 2 करोड 8 लाख मतपत्र छापियो। जुम्लामा 71,639 मतदाता, नयाँ 3,101 जना। नयाँ उम्मेद्वारको लहरले रोचक बन्दैछ पाँच थरको चुनाव। चुनावी अभियानमा नेपाली झण्डाको प्रयोग गर्न रोक लगाउन नेपाली कम्युनिस्ट पार्टीकी सांसद गंगा कुमारी बेलबासेको माग। निर्वाचन आचार संहिताले रोकियो लोक तथा दोहोरी गीत प्रतिष्ठानको महाधिवेशन। विकास निर्माणका क्रममा सांस्कृतिक सम्पदालाई असर पुर्याउन नहुने प्रधानमन्त्री सुशीला कार्कीको भनाई। देशमा रोजगारी सिर्जना गरी युवा पलायन रोक्ने राष्ट्र निर्माण दलका अध्यक्ष समीम मिया अन्सारीको भनाई। देश ब्ल्याकलिस्टतर्फ धकेलिन सक्ने खतरा रहेको नेकपा एमालेका सांसद गोपाल भट्टराईको भनाई। उद्यमी बन्ने कि जागिर खाने युवा उमेरमै निर्धारण गर्न राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर प्रकाश कुमार श्रेष्ठको आग्रह। काठमाडौँका कारागार निरीक्षणमा पुगे गृहमन्त्री ओम प्रकाश अर्याल, सुधारका लागि दिए निर्देशन। 21 अर्ब ठग्ने जीवी राई पुरानो सरकारले भगायो, जेनजी सरकारले मुद्दै फिर्ता लियो। सम्भव परियोजना अघि बढाउन लगानी बोर्डलाई अर्थमन्त्री रामेश्वर खनालको निर्देशन। नेपालको प्राकृतिक सुन्दरताको प्रचार गरे मात्रै पनि देश समृद्ध हुने आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको भनाई। यातायात कार्यालयका 17 कर्मचारी र ट्राफिकको मोबाइल अख्तियारले गर्यो जफत। 82 प्रहरीमाथि एकसाथ हेडक्वार्टरको छानबिन, तालिम नै नगरी ट्राफिकको ड्युटी। काठमाडौँको जमलमा 3वटा सवारी आपसमा ठोकिए। अनावश्यक परीक्षण गर्न डाक्टरलाई दबाव नदिन स्वास्थ्य बीमा बोर्डको आग्रह। स्वास्थ्य मन्त्रालय नै बीमा बोर्ड सक्षम भएको देख्न नचाहेको बोर्डका पूर्व कार्यकारी निर्देशक तथा अध्यक्ष डाक्टर गुणराज लोहनीको भनाई। सर्लाहीमा दादुरा महामारी, एकबाटै 18 जनालाई सर्ने जोखिम। ओखलढुङ्गामा राई दम्पतिको हत्या। सेती खोलामा डुबेका पुरुष 3 दिनदेखि बेपत्ता। अन्तर्राष्ट्रिय खबरमा भारतले मनायो 77औं गणतन्त्र दिवस। अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा दक्षिण कोरियाली सामानमा भन्सार शुल्क 25% पुर्याउने घोषणा। कतारद्वारा लेबनानमा 420 मिलियन अमेरिकी डलरको विकास र मानवीय परियोजनाहरू सुरु। इरानमाथि आक्रमण भए।